प्रमिस गरेको थिएँ र आज त्यो प्रमिस पुरा गर्ने बेला भएको छ। त्यसै गरी अब तपाईँहरूलाई म आज पुष्पा 2 एक्साइटेड मोमेन्टमा छु, किन भनेपछि अब मुभी नै डेन्जरस छ स्क्वायरमा होइन। यो पछाडि देखेको ट्याक्सिस पनि हाम्रै कम्पनीको ब्रान्ड हो। हँ? भेट्न जाने हो को कहाँको? यो चाहिँ हाम्रो ब्रान्च हो बर्गर किङ होइन। अब होइन, यो हाम्रो पछाडिको ब्रान्च देखिहाल्नुभयो तपाईँहरूले। अब हाम्रो छ रमाइलो पुरै काउन्टरहरू एकदम बब्बाल छ के। पहिला पुष्पा 2को क्रेज न पुष्पाको पोस्टर पछाडि मिस्टर मुरारी त्यहाँ के गर्दै है।
ससुरे के संग ले लो सास।
Hello everyone, welcome back to my new vlog. आज फेरि स्पेसली एउटा नयाँ भिडियोको साथ तपाईँहरू सामु आइसकेको छु। आज हामी खासमा भन्नुपर्दाखेरि मेरो पुष्पा 2 हेर्ने प्लानिङ सक्सेस गर्न गइरहेको छु। मैले मिस्टर मुरारी काफ्लेलाई थिएँ कि मैले तपाईँलाई जसरी पनि पुष्पा 2 मुभी हेराउँछु भनेर प्रमिस गरेको थिएँ र आज त्यो प्रमिस पुरा गर्ने बेला भएको छ। त्यसै गरी अब तपाईँहरूलाई म आज पुष्पा 2 हेर्न जाने प्लानिङका साथ यो भिडियो राख्न गइरहेको छु। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँको कृष्ण तपाईँहरूमा आइसकेको छ। कस्तो छ मुभी भन्ने कुरा तपाईँ हेरेर नै फिडब्याक दिनेछु, तर असम छ भन्ने प्रतिक्रिया रिभ्यूबाट पाइसकेको छु। तैपनि इन्ट्रेस्टिङ मनमा खुल्दुली भइरहेको छ। टिकट सोल्ड आउट भएर होइन, कुनै पनि यस्तो बेस्ट टिकट पाइनँ र अहिले बडा बडा मुस्किलले 6 बजेको टिकट मिलाएर अहिले हामी हेर्न जाँदैछौँ। कस्तो हुन्छ के हुन्छ एक्सपिरियन्स तपाईँहरू सामु राख्नेछु, हेर्दै गर्नुहोला। Let's start. साथीहरू, यस्तो एक्साइटेड मोमेन्टमा छु, किन भनेपछि अब मुभी नै डेन्जरस छ होइन। अहिलेसम्म को भयङ्कर कलेक्सन गर्ने मुभी पुष्पा 2 होइन, एकदम फ्यान्टास्टिक छ। त्यसैले एक्साइटेड त छु। अब हामी पुग्न लाग्छौँ हल अगाडि। हल्का टाइम छ, यसो घुमफिर गरेको तपाईँहरूलाई टाउन स्क्वायर भन्ने ठाउँको मोमेन्टहरू त तपाईँहरूलाई हाल्ने। साथीहरू, अहिले हामी पुगिसकेको छौँ टाउन स्क्वायरमा होइन। यो पछाडि देखेको ट्याक्सिस पनि हाम्रै कम्पनीको ब्रान्ड हो। हाम्रो एउटै क्याटेगोरीको एउटै फास्टफुड हो। हाम्रै कम्पनीमा 3 ब्रान्चेस छ, बफेलो, ट्याक्सेस र बर्गर किङ। हामी चाहिँ बर्गर किङको इम्प्लोइ भए तापनि हामी आउने जाने चल्छ, मतलब हाम्रो लागि ढोका खुल्ला छ भन्नुपर्छ होइन। अब मिस्टर मुरारीको आज अब 2 दिन बाँकी छैन, 2 दिन 3 दिन बाँकी छ घर जानलाई। त्यसैले उहाँलाई स्पेसल्ली अब थिएटरमा लिएर मुभी देखाउने बाचा पुरा गर्ने अवस्थामा पुगिसकेका छौँ। ओ अगाडि हाम्रो ब्रान्च पनि आउँदैछ, म त्यतातिर जाँदैछु होइन। यस्तै छ परदेशी लाइफमा कहिलेकाहीँ इन्जोयमेन्ट पनि हुनु जरुरी छ भन्नुपर्छ, किनभने चाहिँ लाइफलाई बोरिङ बनाएर फाइदा छैन। त्यसैले लाइफ is enjoy भन्नुपर्छ क्या। यो चस्मा ल्याएको त काम माइन्ड फ्रेस हुनको लागि आज पुष्पा 2 यो रक हेर्न जानु। पुष्प र झुकेगा नहीं साला। हँ? भेट्न जाने हो को कहाँको? कालो बनाएको छ नि। यो चाहिँ हाम्रो ब्रान्च हो बर्गर किङ होइन। यस्तो छ हाम्रो ब्रान्च चाहिँ होइन। अब अहिले हामी टाउन स्क्वायरमा छौँ। अब एकछिनमा हाम्रो मुभीको टाइम हुन्छ र हामी मुभी हेर्न जान्छौँ। यो हाम्रो ब्रान्च हो जहाँ हामी काम गर्थ्यौँ, त्यही ब्रान्च हो। अब होइन, यो हाम्रो पछाडिको ब्रान्च देखिहाल्नुभयो तपाईँहरूले। अब हामी यो भिएक्स छ नि त्यहाँ जाँदैछौँ। ठुलो हल हो, अमेरिकन फ्रेन्चाइजी हो। यहाँ त सबै अमेरिकन फ्रेन्चाइजी मात्र छ मुभी भिएक्स होइन। रमाइलो छ, म पहिला पनि आइसकेको छु। साथसाथै म्याकडोनल्ड्स, केस अनि कोस्टा भनेको कहाँ हो? कोस्टा।
यहाँ छ सबभन्दा खतरा खतरा।
साथीहरू, हामी आइसकेको छौँ भिएक्सभित्र होइन। यहाँ पुष्पा 2को त्यो पोस्टर लागिरहेछ। यस्तो छ रमाइलो पुरै काउन्टरहरू एकदम बब्बाल छ के। पहिला पनि आएको थिएँ राति म चाहिँ, बब्बाल छ। अहिले मुभी सुरु भएको छैन र अहिले हामी बाहिरतिर हल्का खानपिन पानी पिउने यताउता सबै काम गरिँदैछ होइन। पुष्पा 2को क्रेज र मुभीमा टन्नै मान्छे भएको हुनाले बबाल मजा होला जस्तो छ।
यो हो भिएफएक्समा होइन, पुष्पाको पोस्टर पछाडि मिस्टर मुरारी त्यहाँ बसिरहेको छ पोस्टर लिँदैन होइन। बबाल मजा आउला जस्तो छ आज चाहिँ होइन। पुरै मान्छे फुल हाउसफुल छ क्या एनी टाइम। हामी मुभी हलभित्र पुगिसकेका छौँ। अब बिस्तारै स्टार्ट हुँदैछ हाम्रो मुभी। हल्का टाइम त लाग्छ भित्र हल्का होइन। स्पेसल ब्लग अहिले मुभी सुरु भएको छ। के गर्दैछ?
के संग ले लो, ससुरे के संग ले लो, सास के संग ले लो।
साथीहरू, हाम्रो मुभी सकिसकेको छ। अब हामी बाहिर निस्किने तर्खरमा छौँ। मेरो साथी अगाडि गइसकेको छ, मिस्टर मुरारी कता गएछ। अब त्यस्तो हेर्दा हेर्दै मान्छेहरू पब्लिक टन्नै थियो अनि हामी भिडभाडमा हिँडिरहेको थियौँ र अब हामी मुभीको लास्ट क्लाइमेक्स सकेर बाहिर निस्किसकेका छौँ। फिल्म बब्बाल, फ्यान्टास्टिक, एकदम बब्बाल थियो होइन। मान्छेको भिड थुप्रो थियो। अब हामीले केही फोटोसुट पनि गऱ्यौँ, तर त्यो फोटोसुटहरू अब अहिले निकालेको छैन। तर मुभी सकिसकेको छ, बब्बाल। भित्र छोडेर आउनु कसैलाई पनि मनै छैन क्या। लास्ट इन्डिङसम्म बसिरहेको छन् होइन मान्छेहरू, कसैलाई पनि त्यहाँ छोडेर आउनै मन छैन क्या। त्यही भएर पुरै मान्छेहरू भित्र लास्ट इन्डिङसम्म हेरिरहेको छन्, हामी त बाहिर निस्किहाल्यौँ। हामी अरूभन्दा छिटो छिटो बाहिर निस्क्यौँ। त्यसपछि हामी केही फोटोसुट पनि गऱ्यौँ होइन। अनि हामी निस्किँदैछौँ बाहिर। यो भिओएक्स टाउन स्क्वायर थिएटर हो होइन। एकदम रमाइलो छ, राम्रो छ, चारैतिर मान्छेहरू भिडभाड। पुष्पा टूको क्रेज एकदम बबाल, हाउसफुल थियो होइन। मलाई चाहिँ मजा आयो र हामी मजा गर्दा गर्दै बाहिर निस्किसकेका छौँ होइन। मिस्टर मुरारी पनि मसँगै छ होइन। अब मुरारीलाई कस्तो लाग्यो भनेर सोधेको, उसलाई बब्बाल लाग्यो अरे होइन, बेस्ट लाग्यो मुभी भनेर, अहिलेसम्मको खतरा मुभी, पहिलोचोटि साउदी अरबमा हेरेको भन्दै थिएँ। त्योभन्दा भन्दै एकदम रमाइलो गरेर हामी निस्क्यौँ बाहिर। 3 घन्टा 30 मिनट बितेको थाहै भएन। ओ my God, उज्यालोमा आएको मान्छे अँध्यारोमा जाँदैछ। इमेजिन। अब रातिको हाम्रो यात्रा सुरु भइसकेको छ। अब बिल्लातिर जाँदैछौँ। मुभी सकिसक्यो होइन, नै नै भयो। पुष्पराज झुकेगा नहीं, बबाल दामी रहेछ कि मुभी चाहिँ होइन। अनि 3 घन्टा 20-30 मिनट कटेको थाहा भएन होइन। यस्तो इन्ट्रेस्टिङ सिक्वेन्स बाई सिक्वेन्स मिलाएर होइन। मुभीमा एन्डिङ चाहिँ टक्क आफ्नो फ्यामिलीसँग मिलेर वाउ क्या मस्त एन्डिङ छ कि। मलाई चाहिँ एकदम बेस्ट लाग्यो। अहिलेसम्म हेरेको मुभीमा सबभन्दा ग्रेटेस्ट मुभी चाहिँ मलाई लाग्यो होइन। अब बाँकी कुरा भन्ने कुरा सबै राम्रो छ। फाइटको त कुरै छैन, कस्तो कस्तो एक्सनहरू छ भन्ने कुरा त्यो त हलमै गएर थाहा हुन्छ। यति अहिले बाहिरबाट भन्ने सिचुएसन छैन, किनभने फाइटमा त्यति धेरै दम छ। अनि फर्स्ट सिन त स्टार्टिङ जुन इन्ट्री मुभीको छ नि, त्यो त वाउ छ क्या, वाउ। पुरा जापानिज भाषा फरर बोलिदिन्छ यार, अरे खतरा टाइपले जापानी भाषा फरर बोल्छ। 40 दिन कंटेनर में क्या कर रहा था मैं, जापानिज सीख रहा था भनेर होइन। यो डायलग चाहिँ सही लाग्यो नि, खतरा छ कि, वाउ फिल आयो, मजा आयो, इमेजिङ। हेलो गाइज, म आइसकेको छु पुष्पा हेरेर। पुष्पा फिल्म वन्डरफुल लाग्यो मलाई चाहिँ होइन, बेस्ट लाग्यो। अब यसको फिडब्याक भन्दाखेरि भने मुखले भनेर साथी छैन, त्यसैले सकेसम्म सबैजना मुभी हल जानुहोस् र हेर्नुहोस् भन्छु, किनभने मुभी हलमा हेर्नुको मजै अर्कै छ। त्यसैले सबैजनालाई म रेकमेन्ड गर्छु कि पुष्पा 2 हेर्न जाँदा सबैभन्दा बेस्ट हुन्छ। त्यस्तो फिल्म छ होइन, मलाई चाहिँ एकदम झकास लाग्यो। यति भन्दै आजको भिडियो एन्डिङ गर्ने बेला भइसकेको छ। यो भिडियोमा जे जस्तो भए तापनि गल्ती बोलेको छु भने माफ गर्नुहोला। त्यति भन्दै आजको भिडियोबाट बाई बाई गर्दै च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर तपाईँहरू सामु आउने नै छु। ओके बाई, जय नेपाल।